झोला बोकेर हिँड्नुहुन्छ प्राय होइन?
हजुर,
यो झोलामा पैसा पनि टन्नै हुन्छ होला है तपाईँको?
मलाई झोलामा पैसा भन्दा पनि म बाँच्नलाई खानेकुराहरू टन्ने हुन्छ। एउटा बोतल पानी भेट्नुहुन्छ तपाईँले।
आज चेक गरौँ न तपाईँको झोलामा।
ए
मलाई त लाग्छ तपाईँले हर्क साम्पाङको विरोध गर्नलाई टन्नै पैसा पाउनु भएको छ जस्तो लाग्छ क्या।
हर्क साम्पाङलाई मैले विरोध गर्दिनँ कहिले पनि।
तर प्राय तपाईँले विरोध गरेको देख्छु क्या।
तपाईँ यो पनि बुझ्नुहोस्, तपाईँ सुन्नु यस्तो यस्तो सबैभन्दा पहिला हर्क साम्पाङलाई म कहिले पनि विरोध गर्दिनँ, किनभने उनी पनि एउटा अरूभन्दा पृथक विचार लिएर स्वतन्त्र एक्लो हुँदा लौरो बोकेको थियो कि साथी, उनको साथी को हो? लौरो।
त्यो बेलामा बालेन्द्र शाहले पनि त काठमाडौँ महानगरपालिकाबाट लौरै लिनु भएको थियो नि त।
म बुझाउँदैछु त, म बुझाउँदैछु। एक्लो लौरो बोकेर हिँडेका, सहारा नै लौरो उनको। उनी अहिले श्रम
तपाईँले त्यही लौरोमा प्रहार गरिराख्नु भएको जस्तो कतिले भन्नुभएको छ है।
सुन्नु न, म भन्दैछु, श्रम संस्कृतिका पार्टीका अध्यक्ष बन्न पुग्नुभयो उहाँ, बुझ्नुभयो? कहाँ मैले प्रहार गरेको छु? मैले त उहाँलाई साथ र सहयोग दिएको छु। पटक पटक मेरो भिडियो सुरुदेखि खोज्नुहोस्। अब अर्को दोस्रो, एउटा लौरोको सहारा लिने रासपासँग जोडिएर प्रधानमन्त्री खानुभयो, अर्को लौरोको सहारा लिने आम जनतासँग जोडिएर प्रतिपक्षको भूमिकामा अध्यक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। प्रतिपक्ष नेता को? उहाँभन्दा अरू सिट भएका मान्छे थिएनन्, उहाँको भन्दा बढी सिट भएका अरू छैनन्।
होइन, मेरो त्यो प्रश्नको उत्तर भएन।
होइन, म तपाईँ सुन्नु न, हर्क साम्पाङलाई मैले विरोध गरेँ नभन्नुहोस्। मैले एउटै कुरा क्लियर गरिदिन खोजेको के हो भने, लौरोको सहाराबाट उठ्नुभएका पात्र जो प्रतिपक्षको भूमिका मात्र नभएर आम नागरिकको मन मस्तिष्कमा बस्नुभयो भने भोलि यसै गरी बालेनको प्रधानमन्त्री पदमा हर्क साम्पाङ पुग्न सक्नुहुन्छ। त्यो त उहाँको कर्म र कर्तव्यमा भर पर्छ।
भनेको अब एक दिन हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहुन्छ 100%।
अनि पार्टी सभापतिको त्यत्रो अधिकार छैन त, उहाँ नि त पार्टी अध्यक्ष त हो नि त। हिजो पार्टी अध्यक्षकै भएका कारणले शेरबहादुर कहाँ होइन, यस्तो हो।
आज चाहिँ तपाईँले गालीबाट बस्नुभयो है,
म त्यो मलाई कसले गाली गर्छ भनेसम्म मलाई केही चिन्तै छैन। यस कारणले चिन्ता छैन कि म निष्पक्ष भएर मलाई लागेको कुरा तपाईँले सोध्दै गर्दा उत्तर दिने मान्छे म
आज चाहिँ तपाईँ गालीबाट बच्नुभयो। विशेष गरी हर्क साम्पाङका आफन्तजन भनौँ अथवा उहाँका निकटहरू, विशेष गरी उहाँलाई मन पराउने व्यक्तिहरूले तपाईँलाई ए को मान्छे लिएर आयो फेरि हर्क साम्पाङको विषयमा अलिकति अतिरञ्जित गरेर बोले भन्ने टाइपको कमेन्टहरू देख्थेँ क्या मैले।
होइन नि। हजुर, म त सुन्नुहोस् न, मैले यतिसम्म बुझेको छु, हर्क साम्पाङलाई सुरुमा बेसार र साबुनमा र चाहिँ मण्डलीमा विरोध गर्नेहरूलाई गाली गर्ने मान्छे म हो।
ल त्यसो भए हर्क साम्पाङ कस्तो मान्छे हो तपाईँको विचारमा?
एउटा श्रमबाट परिवर्तनको खाका कोर्न सकिन्छ भनेर आवाज उठाउने मान्छे उनलाई राम्रै मान्छु
राम्रो मान्नुहोस्, जस राम्रो व्यक्ति, अलि रुन्चे पनि हुनुहुन्छ भन्छन् नि मान्छेले।
एकदमै। यस्तो त्यो चाहिँ कस्तो हो भने उहाँले यो जेनजी आन्दोलनपछि अलिकति आशावादी बन्नुभयो, त्यो आशा नभइसकेपछि निराशा हुनुभयो, त्यस कारणले उहाँको त्यो अभिव्यक्ति होला जस्तो मलाई लाग्छ।
नमस्कार, यतिखेर हामीसँग समसामयिक विषयमा कुरा गर्नका लागि मादब पराजुली हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब हिजो मात्रै भनौँ न एउटा काठमाडौँमा एउटा सनसनीपूर्ण घटना घटेको छ, जुन एकजना व्यक्तिले आफ्नो ज्यान गुमाएको छ, एउटा बच्चाले आफ्नो बाउ गुमाएको छ, एउटा श्रीमतीले श्रीमान गुमाएको छ। यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
सबैभन्दा पहिला त एउटा सामान्य जरिवानाको विषयलाई लिएर जो भाइले आत्मा दाह गर्नुभयो, यो सबैभन्दा पहिला त साह्रै अन्यायपूर्ण कुरा भयो। किनकि मानव चोला त्यति सजिलो पाउने चिज होइन। जो हामी भनाइ छ नि, सयौँ तपस्यापछि मानव जीवन चाहिँ प्राप्त हुन्छ अरे। त्यो मानव जीवन पनि हामीले अल्पायुमा गुमायौँ भने पहिला त हामीले हामीलाई नै अन्याय गऱ्यौँ। रह्यो यसको वास्तविकता र यो हुनुको पछाडि के थियो भने हिजोको बनेका कानुन र हिजोको सरकारले जनतामाथि लाद्न गरेको जुन खालको चाहिँ नियम निर्णय थियो, त्यसलाई कार्यान्वयन गर्दाखेरि आज यो अवस्था आयो र मान्छेले ज्यान गुमाउनु पर्यो।
तपाईँले भन्न खोजेको यो पुरानै सरकारको कानुनलाई नयाँ सरकारले कार्यान्वयनमा जाँदा यो अवस्था सिर्जना भयो भन्नु।
होइन, कार्यान्वयन नै पुरानो हो यो नयाँ होइन। नयाँ त कार्यान्वयन भएकै छैन, प्रस्ताव मात्रै भएको हो। हो के हो फेरि प्रस्ताव भएको यहाँ ट्राफिकमा हो, नगर प्रहरीमा होइन।
यो अहिले जरिवाना र चाहिँ अहिलेको कारबाहीको कुरा भनेको नगर प्रहरीको कुरा हो। यो यहाँ चाहिँ हामी अझै प्रश्न के हुनुपर्छ र जुन घटना घटिसकेको घटना घट्नु हुँदैन थियो, अन्याय कसैलाई हुनु हुँदैन, जनताको न्यायको पक्षमा सरकार हुनुपर्छ। जनतालाई अन्याय दिने नीति निर्माण गर्नेहरूले कम्तीमा पनि न्यायको बाटो खोज्नुपर्छ, अन्याय गराउन पाइँदैन, अन्याय गर्नु हुँदैन। तर त्योभन्दा पनि अहिले हिजोदेखि लाग्दै आएको कर जरिवाना जुन छ त्यो नगरले लिएको हो, नगरले लिने हो। हिजोको विवाद पनि नगरकै नगरपालिकाको नगर प्रहरीसँग हो। तर त्यसोभन्दा नगरले हुने प्रहरीले नहुने अथवा प्रहरीले हुने नगरले नहुने होइन, दुइटैले हुँदैन जनतालाई अन्याय गर्नु। जो घटना घट्यो पक्कै पनि यो पीडादायी छ। यो यसमा यो फलानु गणेश नेपालीले आत्मदाह गर्नुभयो भन्ने भन्दा पनि साँच्चै सरकारले सोच्नुपर्ने कुरा चाहिँ के हो र सोच्नुपर्ने अवस्था चाहिँ कहाँनिर हो भने अब यस्तो घटना घट्न नदिनको लागि ऐन संशोधन गर्दै कानुनलाई चाहिँ परिमार्जन गर्नुपर्छ र जनतालाई न्याय दिने खालको अवस्था र व्यवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले नि सामाजिक सञ्जालमा सम्प्रेषण भएको भिडियोहरू त हेर्नुभयो होला।
एकदमै एकदमै
तपाईँले चाहिँ के लाग्छ, कसको चाहिँ कमजोरी, यो प्रशासनको कमजोरी हो अथवा उहाँ जुन बित्नुभयो उहाँ राइडर हुनुहुन्थ्यो होइन, एउटा भनौँ न जनताको प्रतिनिधित्व उहाँले गर्नुभएको छ आम नागरिकको, अनि कसको चाहिँ कमजोरी देखियो त?
हजुर हजुर। एउटा के हो भने सबैभन्दा पहिला मान्छे पटक पटक पीडित भयो भने त्यसले के गर्छ भन्दा त्यसलाई मर्नुभन्दा बौलाउनु निको भन्ने एउटा भनाइ थियो नि, यहाँ त बौलाउनुभन्दा मर्दिनै निको भन्ने जस्तो भयो। अर्को दोस्रो चाहिँ के भयो भने जुन अवस्थामा जुन चिज चाहिँ आउनु हुँदैन थियो त्यो आयो कि घटना प्रशासन पक्षधरले गल्ती गर्यो कि राइडरले गल्ती गर्यो भन्दा पनि दुइटैको कमी कमजोरी नभइकन त्यो मोबाइल खसेको कुरा, मोबाइल खसालेको कुरा र त्यहाँबाट भागेका कुराहरू आइरहेछ नि सामाजिक सञ्जालमा, त्यसलाई हामीले कसरी लिने भन्दा पनि यी सबै केलाउने काम र यी सबैलाई चाहिँ नि छानबिन गर्ने काम, दोषीलाई कारवाही गर्ने काम त अब यो छानबिन समितिले गरि नै हाल्छ। यस्तो घटना फेरि नघट्नको लागि र यस्ता अवस्थाहरू नदोहोरिनको लागि चाहिँ सरकार पनि हदैसम्मको चाहिँ नि सचेत हुनुपर्छ। नागरिकले पनि यस्तो सामान्य कुरो हो है यो, किनकि हजारका कारणले ज्यान जानु हुँदैन थियो, हजारै तिर्न पर्दाखेरि चाहिँ नि मर्नेसम्मको अवस्था होइन कि आफू साइड लाएर बस्ने अवस्थातिर चाहिँ जानु पर्थ्यो।
हिजो जुन सदनमा गृहमन्त्रीज्यूले जुन खालको अभिव्यक्ति दियो, यो चाहिँ स्थानीय तहमा कसको सरकार छ त, हाम्रो राजसभाको सरकार छ र भन्ने खालको प्रतिप्रश्न उहाँलाई सवाल उहाँले गर्नुभएको थियो।
हजुर,
यो सवाल चाहिँ केही सञ्चार माध्यममा चाहिँ यो सवाल गर्न हुँदैन थियो, यो चाहिँ गैर जिम्मेवारीपूर्ण प्रश्न प्रतिप्रश्न चाहिँ उहाँले गर्नुभयो सदनमा उभिएर भन्ने खालको आरोप उहाँमाथि लागेको छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ?
एउटा सबैभन्दा पहिला चाहिँ के हो भने हिजो पटक पटक सङ्कट पर्दा र असिलो आउँदाखेरि चाहिँ स्थानीय सरकारको कुरो स्थानीय सरकारलाई जिम्मा लगाउने, राजु पाण्डे लगायतका नगर प्रहरीहरूले कुटाइ खाँदाखेरि चाहिँ प्रहरी उपस्थिति नभएर नसघाउने हिजोको सरकार, अनि आज यो स्थानीय सरकारकोमा भएको कमजोरीको कुरो चाहिँ कसले जवाबदेही हुने भनेर प्रश्न प्रतिप्रश्न गर्दैन त। हिजो भोगिएको कुरा छ त, हिजो छुट्याइएको कुरा छ। हेर्नुहोस्, सडकको हरेक पोलमा सबी भनेर चाहिँ नि लेबल लगाइयो, किनकि बालेन शाहले न्यु रोडको सडक बढायो भनेर। बालेन शाह बस्थे त्यो न्यु रोडमा, बालेन शाहलाई मात्रै हो त्यो न्यु रोडको सडक, त्यो त होइन। त्यो सडकमा माफिया र बिचौलियाले कमिसनमा टेन्डर आह्वान गरेर पैसा खाने काम भइरहेको थियो, त्यसको अन्त्य गरे भनेर के गरियो? त्यसलाई अन्त्य गर्नको लागि चाहिँ यो सडक विभागको हो, आफू खुसी गर्छ भनेर चाहिँ भाग लगाइयो। त्यस कारणले हिजो जिम्मेवारी दिने बेला चाहिँ तेरो र मेरो भनेर रोक्ने काम गर्ने, आज स्थानीय सरकार कसले चलाउँछ? साँच्चै नगरले चलाएको। यो नगर प्रहरी कसको? साँच्चै काठमाडौँ महानगरपालिकाको।
भनेपछि उहाँको सङ्घीय सरकारको भन्दा महानगरपालिकाको चाहिँ दायित्व अलि धेरै भन्न खोज्नु भयो।
एकछिन होइन, स्थानीय नगरपालिकाले खटाएको नगर प्रहरी कसको माताहतमा हुन्छ? नगर प्रहरीकै, नगरपालिकाकै माताहतमा हुन्छ नगर प्रहरी। अनि अर्को दोस्रो, यो बागमती प्रदेशको माताहतमा चल्ने हो नि त। बागमती सरकारको माताहतमा बस्ने, बागमती प्रदेशको चाहिँ अधीनमा चल्ने र बागमती प्रदेशको नीति निर्देशनमा चल्नुपर्ने संस्था होइन। त्यसमा त्यसो भन्दै गर्दा माथिल्लो केन्द्रीय सरकारले अथवा सङ्घले जिम्मै लिनु पर्दैन भने होइन मैले। सबैको दोष केन्द्रीय सरकारले लिने हो। कानुन बनाऊ, नीति बनाऊ, नीति निर्माण गर, जनतालाई न्याय देऊ, सबै कामको निर्देशन गर्ने काम पनि माथिल्लो सदनको हो र कानुनी दायरामा ल्याउने पनि माथिल्लो सदन हो। तर जो सङ्घीय सरकारले गर्दै गरेका कुराहरूमा हस्तक्षेप गरेको कुराहरूमा मात्रै मैले प्रष्टीकरण दिएको हो। जो हिजो भागबन्डाका राजनीतिकले यो अवस्था आयो, अब त यो सरकारले यो कानुन कस्तो बनाउनु पर्छ भनी पनि त बुझ्यो होला नि।
जस्तै
एउटा राइडरले ज्यान गुमाए भन्ने मात्रै होइन, अब आउने कानुन चाहिँ त्यस्तो बन्नुपर्छ। यिनीहरू त कानुन बनाउन गएका हुन्। सङ्घीय सरकार भनेको कानुन बनाउने थलो हो। अब कानुन त्यस्तो बन्नुपर्छ, पक्कै पनि नागरिकलाई न्याय दिने गरी र यस्तो अवस्था नदोहोरिने गरी।
हिजो जुन सदनमा गृहमन्त्रीले प्रश्नको उत्तर दिइरहँदाखेरि त्यहाँ चाहिँ आरोप प्रत्यारोपको स्थिति देखियो।
हजुर हजुर।
प्रतिपक्ष दल भन्नुहुन्छ तपाईँहरू स्टन्टबाजी गर्नुभयो, सुदन गुरुङले इन्डिया लान्छु कहाँ कहाँ लान्छु भनेर एयरपोर्टसम्म पुगेर यो स्टन्टबाजी मात्रै थियो। जुन बिरामी अथवा जुन पीडित हुनुहुन्थ्यो उहाँ पहिले बितिसक्नु भएको थियो भनेर आरोप लगाइयो। फेरि यता राज्य पक्ष जुन रासपा पार्टीको उहाँहरू हुनुहुन्छ उहाँहरूले फेरि विपक्षलाई चाहिँ तपाईँहरू कसैको लासमाथि राजनीति गर्दै हुनुहुन्छ भनेर चाहिँ आरोप लाउँदै हुनुहुन्छ भने यो राजनीति चाहिँ कसले गरिरहेछ यहाँ?
एउटा कुरो चाहिँ के हो भने सरकारको जिम्मेवारी के हो, एउटा मान्छेले आत्मदाह गर्नको लागि पेट्रोल खन्याएर चाहिँ नि आगो लगाउनु भयो, उहाँलाई बचाउनको लागि सङ्घीय सरकारको गृहमन्त्री वीर हस्पिटलमा हुनुहुन्थ्यो, आफूले दिनुपर्ने सबै कुरा दिनको लागि। तर त्यो गर्दै गर्ने क्रममा र त्यो हुँदै गर्ने क्रममा चाहिँ स्टन्टबाजी भयो। जो मान्छे 1000 जरिवाना नतिरेर आत्मदाह गर्छ, त्यो आत्मदाह गर्ने माथि उहाँहरू राजनीति गर्दै हुनुहुन्छ। राजनीति कसले गरेको भनेर त छर्लङ्ग छ नि, पक्कै पनि त्यो होइन, राजनीति गर्नु हुँदैन।
प्रतिपक्ष दलहरूले चाहिँ राजनीति गर्दैछ लासमाथि,
अनि यो के जरुर थियो त? आत्मदाह गर्ने अवस्था कसले लिएर आएको भने?
त्यो त सरकारले ल्याएको रे, उहाँहरूले आरोप लाउनु भएको छ।
बस ओ सरकारले ल्याएको। सरकारमा को हुनुहुन्थ्यो यो कानुन बनाउने बेलामा? अहिले यो 3 महिना हो, अहिले 3 महिनामा बनेको कानुन हो यो, अहिले 3 महिनामा आएको चिज हो यो।
अहिले त वर्तमानमा त रासपा सरकार थियो नि,
योभन्दा अघिल्लो साल कसले चलाउँथ्यो त्यहाँ? यही महानगरपालिकाले चलाउँथ्यो। त्यो 1000 जरिवाना यही महानगरपालिकाले उठाउँथ्यो
सत्तामा एमालेकै सरकार थियो होइन?
होइन? हो, त्यो बेला केही भएन। अहिले सरकार परिवर्तन भयो, त्यो रासो चाहिँ उठ्दैछ, अहिले चाहिँ फरक पर्यो। त के होइन भने त्यसो हुँदा सरकार परिवर्तन भएपछि रासो परिवर्तन हुनुपर्छ पर्दैन भने होइन मैले। यो रासो उठाउने कामै बन्द गरिदिएको भए विधिवत ढङ्गले चाहिँ नि एकैचोटि कार्यालयमा बुझाउन जाने अवस्था भएको भए कार्यालय पुगुन्जेलसम्म उसको चेतना सचिसक्न सक्थ्यो, ऊ मर्नबाट जोगिन्थ्यो होला र यो अवस्था आउँदैन थियो।
भनेपछि तपाईँले भन्न खोज्नु भएको जुन महानगरले अहिले त्यो जहाँ गल्ती गर्यो त्यहीँ क्युआर लिएर बस्नुहुन्छ उहाँहरू, त्यही क्युआरको कारणले गर्दा कसैसँग त नहुन नि सक्छ नि त होइन, अन the spot पैसा नहुन नि सक्छ, त्यो कारणले गर्दा चाहिँ यो घटना घट्न पुग्यो भन्न खोज्नु भयो।
स्पोर्ट, त्यो स्पोर्ट भएको कारणले चाहिँ यो अवस्था आएको हुनसक्छ भन्ने हो, हुनसक्छ भन्ने मेरो आँकडा हो।
किन भन्दा सबैसँग पैसा नहुन सक्छ
यस कारणले पैसा, सुन्नुहोस् न, अहिले एउटा उदाहरण, यो त अहिले भर्खर घटना घट्यो, घटेको घटनाको कुरा होइन। चारजना मान्छेले 20 रुपियाँको चुरोट किनेछन्, चारवटा चुरोट किने, चारजनाले एक एकवटा सल्काए, चुरोट सल्काएर खाँदै खाँदै अगाडि बढे, प्रहरी सर पुग्यो, चारैजनालाई पक्रेर चौकी लग्यो। कुनै बेला चुरोट खायो भने 100 रुपियाँ जरिवाना थियो नि,
सार्वजनिक स्थलमा
चारैजनालाई चौकी लिएर गयो, चारैजनासँग 1 रुपियाँ पैसा पनि छैन। अब त त्यो प्रहरीलाई नै घाँडो भयो के, त्यो चारजना के गर्नु,
छोडौँ भने समातेर ल्याएको छ।
समातेर लिएर आएछ, ऊ चारजनाको पैसा खाएर छोडिदियो नि प्रहरीले भनिहाल्छ। सीसीटिभी क्यामेरामा चार चारजना मान्छे हुलेको देखिएको छ। अब प्रहरीलाई आपत पर्यो, मलाई फोन गर्यो, दाइ त्यहाँ एक दुईजना साथीहरू पनि भएदेखि लिएर आउनुहोस्, यहाँ त नागरिक समाजको जिम्मा लगाएर पठाउनु पर्यो, चारजना चुरोट खाएकालाई समातेको केही पनि छैन भने। अनि म र एकजना साथी लिएर गएर चौकीमा मैले कागज गरेर चारजना बुझेर निक्लिएको छु कि भन्न खोजेको मैले चाहिँ एउटा नजिर छ नि त त्यहाँ, हिजो 100 100 400 तिर्ने त पैसा भएन चार चारजनासँग, योसँग पनि 1000 थिएन।
अनि त्यही खालको घटना
त्यस कारणले त्यही 1000 नभएको कारणले क्युआरमा 1000 हाल्न छैन, ऊ खोज्नको लागि एक दुई घन्टा भौतारियो, अन्यत्र हिँड्यो भनिएको छ त्यहाँ, फेरि एक दुई घन्टापछि फर्केर आएर मरिदियो। भन्नुको पछाडि ऊ क्युआरको सिस्टमलाई चाहिँ अफिसियली सिस्टम बनाइदियो भने
पछि तिर्न सक्ने है, नभए उहाँले दिनभरि सायद कमाउनुहुन्थ्यो होला।
सक्ने गरी कमाउनुहुन्थ्यो, बेलुका तिर्नुहुन्थ्यो, दिनभरि कमाउँदाखेरि उहाँको त्यो मर्ने सोच पनि आउँदैन थियो होला।
त्यहाँ त जबरजस्ती अहिल्यैतिर अहिले छेर होइन
आज होइन नतिरे खोल्नै नखोल्ने भयो कि यो समस्याले पनि यहाँ चाहिँ अलि बढावा दिएको हो कि अवस्था अलि दयनीय भएको हो कि भन्ने मलाई लाग्छ।
भने यो सिस्टम पनि हटाउनुपर्छ भन्न खोज्नु त, व्यवस्थित गर्नु पर्यो अथवा
होइन, यसलाई व्यवस्थित गर्नुपर्छ। जस्तो के भने तपाईँले बाइक चलाएर आउनुभयो, तपाईँसँग के थियो भने यहाँ आउँदाखेरिसम्म गोजीमा थिएन, कमाउँछु भन्ने सोच थियो, उसले व्हिल लायो, अब कमाउने ठाउँ खोइ। आजै चाहिँ तपाईँको गोजीमा चेक पनि थिएन र एटिएम पनि तपाईँको बन्द भएको अवस्था थियो।
उहाँले
अब गर्नुहुन्छ के? बाइक छोडेर तपाईँ कहाँ जानुहुन्छ अब? त्यो अवस्थालाई चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो।
ओके, यो
यो अवस्था नआउन सक्थ्यो भन्ने पनि मेरो बुझाइ हो।
अब यो जुन पीडित पक्षलाई लिएर अहिले पछिल्लो अवस्थामा सामान्य प्रधानमन्त्रीबाट केही सन्देश आएन, सबैभन्दा देशको ठुलो पार्टी रासपाको सभापतिबाट समेत केही म्यासेज आएन। कुनै बेला यही यस्तै खालको घटनामा उहाँहरूले चाहिँ इन्स्ट्यान्टली त्यति नै खेर चाहिँ सोसल मिडियामा म्यासेज आउँथ्यो भनेर उहाँहरूप्रति पनि दुखेसो पोखिरहेका छन्, आरोप लगाइरहेका छन्। आज कहाँ छन् सामान्य प्रधानमन्त्री बालेन शाह, अहिले कहाँ छन् पार्टी सभापति रवि लामिछाने भनेर प्रश्न उठाइरहेका छन्। तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला अब रासपा पार्टीका नेता तथा कार्यकर्ता जो पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको विषयमा उठ्दै गरेका क्रिया प्रतिक्रिया र अहिलेको कुराहरू, यो तर्कमा चाहिँ मेरो के छ भने सबैभन्दा पहिला पार्टीका वरिष्ठ नेता र अहिले देशका प्रधानमन्त्री बालेन शाह आफैले एउटा छानबिन समिति गठन गर्नलाई निर्देशन दिइसक्नु भएको र छानबिन समिति गठन भइसकेको कुरा गृह मन्त्रालयबाट जानकारी आइसकेको छ। र यो अब यो छानबिन समिति पनि बन्यो र प्रधानमन्त्रीले निर्देशन पनि दिइसक्नुभयो भने यो संवेदनशील कुरामा कति बोल्ने कति नबोल्ने र कति सामाजिक सञ्जालमा जाने भन्ने कुरा चाहिँ के हो भने सामाजिक सञ्जालमा लेखेर हाल्यो, कति लेखेर हाल्छ, लेखेर हालेर हुन्छ भन्छन्, लेखेर हालेन केही पनि हालेन भन्छन्, बोल्यो ऊ गलत बोल्यो भन्छन्, नबोलौँ बोल्दै बोलेन भन्छन्। यो सरकारलाई फलामको चिउरा चपाए जस्तो अवस्था चाहिँ प्रतिपक्ष र चाहिँ विपक्षले गर्दै गरेको अवस्था छ।
तर भनौँ न एउटा भावपूर्ण श्रद्धाञ्जली समेत त दिन सकिन्थ्यो होला नि, शब्द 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 नै त हो आखिर।
त्यो बेला सुन्नुहोस् न, ती सबै कुरा हजुर सुन्नुहोस् न, ती सबै कुराको चाहिँ समय र बेला आउँछ। पक्कै पनि कसैलाई हतार भएर छ नि स्टन्टबाजी गर्नेहरूलाई चाहिँ हतार भइसक्यो होला। पहिलो कुरो त जो पीडित छ नि, पीडितको अभिभावकसँग, पीडितको चाहिँ नि परिवारसँग र पीडितको चाहिँ नि सम्बन्धित पक्षसँग भेटघाट गरेर त्यहाँ चाहिँ उनीहरूको वार्ताद्वारा समस्या समाधान गरेर उनीहरूलाई खुसी बनाएर चाहिँ नि लास बुझाएर लास दाह संस्कार गर्न गइसकेपछि कसले के बोल्ने, कति बोल्ने र के कुरा चाहिँ सम्बोधन गर्ने भन्ने कुरा त त्यतिखेर आउने हो। यो अहिले भनेको, अहिले यो भनेको हजुर हजुर
होइन, तपाईँले यसो भनिरहँदा एउटा नेपालीमा उखान छ नि, एउटा नेपालीमा उखान छ नि, यो लगन बिनाको पोते भन्छन् नि, होइन?
हजुर
त्यस्तै अब घटना घटिसक्यो, अब सबै साम्य भइसकेपछि हार्दिक श्रद्धाञ्जली भन्ने हो र भन्ने प्रश्न उठाइरहेछन्।
होइन होइन होइन, सुन्नुहोस् न, त्यो चाहिँ कसले भनेको हो भने जसलाई हतार छ नि त्यसले भनेको कुरा हो। लगन पछिको पोते अथवा लगन पछिको तिलरी के काम भन्ने हो भने नि जीवनभरि कि छोडेर जानु पर्यो, नभए जीवनभरि लगाउने पोतेर तिलहरी नै त्यही हो के। लगन पछि पनि त्यसको त्यति महत्त्व छ, तर यहाँ त्यो लगन पछिको पोतेर तिलहरीको होइन। एकजना आफैले आफैलाई आत्मदाह गरेर मर्दै गरेको पीडितको परिवारलाई सान्त्वना र चाहिँ सहानुभूति दिएर खुसी बनाउने कुरो हो। यहाँ श्रद्धाञ्जली दिनु नदिनुको कुरो होइन, अञ्जुली दिनुपर्छ त्यहाँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जो पीडितको परिवार छ नि, ऊ खुसी भएर जानुभयो भने सरकारले अरूले जति कुरा काटे पनि केही हुँदैन। अरूको काम गाइरहने हो, सरकारको काम चलाइरहने हो।
अब यो जुन खालको आत्मदाह गर्ने हिजो अस्तिदेखि सायद अहिलेसम्म 2-3 वटा केस आइसक्यो, यो लहरै चलेको अवस्था छ होइन।
हजुर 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 हजुर
यो हिजो जुन तराईतिर नि एउटा भयो, यहाँ बिहानै आज बिहानै पनि त यहाँ बुद्धनगरमा एउटा घटना घटेको कुरा आयो।
हजुर हजुर।
कसरी लिनु भएको छ यो? के हो यो खास एउटा घटना घटिसकेपछि लहरै किन यस्तो घटनाहरू घटिरहेको?
यो चाहिँ आज होइन, यस्ता कुराहरू सधैँ हुन्छ। जस्तो काहीँ चोरीको अलिकति ठुलो कुरा आयो भने, ठुलो एउटा लुटपाटको कुरा आयो भने त्यहाँ लहरै 8-10 वटा चाहिँ चोरीका चाहिँ त्यस्ता घटना घटेको पाइन्छ। काहीँ हिंसा हत्याको कुरा आयो भने 8-10 वटा त्यस्तो हिंसा हत्याको चाहिँ घटनाहरू घटेको अवस्था पाइन्छ। त्यति मात्रै होइन, त्यति मात्र होइन कि हरेक ठाउँमा त्यस्ता चिजहरू हुन्छन् जहाँ एक दुईटा सामाजिक सञ्जालमा विज्ञापनको रूपमा आइसकेपछि घटनाहरू अरू पनि सार्वजनिक भएको पाइन्छ। जो तपाईँले उठाउनु भएको हो, हिजो उता तराईमा पनि भयो र हिजो बालेन शाहको विरुद्धमा चाहिँ नि पुत्ला जलाउन र राँके जुलुस गर्दै गर्दा आफै जलेको अवस्था पनि एउटा आयो चितवनमा भने अर्को चाहिँ आज बिहान बुद्धनगरमा एकजना भाइ जसले चाहिँ पारिवारिक झगडाका कारणले आफूले आफैलाई आत्मदाह गर्ने प्रयास गर्नुभयो। झन्डै झन्डै 50-55% चाहिँ उहाँ घाइते हुनुहुन्छ भन्ने सम्मको कुरो आएको छ। भगवान्ले उहाँको रक्षा गरिदिनुहोस्, उहाँ बाँच्नुहोस्, होइन? यो जीवन त्यसरी त्याग्नु हुँदैन र मर्नुको लागि छ नि, जन्मिएको जीवन पक्का हो, तर अकालमा मर्नको लागि होइन। जहाँ तपाईँले उठाउनु भएको यो चाहिँ लहर कसरी बढ्छ अथवा लहर चाहिँ कसरी यो हुन्छ भन्ने खालको चाहिँ क्रिया प्रतिक्रिया समाजमा धेरै आउँछ। जो एउटा भनाइ धेरै पहिलादेखि यो वैज्ञानिक सिद्धान्त अनुरूपै भनिएको होला, 29 देखि 33 सेकेन्ड चाहिँ मान्छे 24 घन्टामा एकचोटि सेन्सलेस हुन्छ अरे। त्यो सबैमा सबै नलाग्ला, कतिजनामा लाग्ला, कतिको कस्तो अवस्थामा लाग्ला, त्यो लाग्दाखेरि चाहिँ उसले जे पनि गर्छ भन्ने कुरो चाहिँ एकजना अनुसन्धान अधिकृत प्रहरीका चाहिँ एउटा पूर्व हाकिमले भन्नुहुन्छ। त्यो झन्डै झन्डै अहिलेको घटना र यो हुँदै गरेको घटना प्रकृति हेर्दाखेरि त्यस्तै लाग्छ। किनकि मान्नुहोस् न, तपाईँले हजार कतिचोटि उडाउनु भयो होला, तपाईँलाई हजारको चिन्ता भएन, त्यो भाइले कतिचोटि हजार उडाउनु भयो होला, त्यो बेला हजारको चिन्ता भएन, तर कतिखेर चिन्ता भयो भने त्यही हजारको कारणले ज्यानै दिनुभयो उहाँले। भन्दा त्यहाँभित्र त एउटा शङ्काको घेरा र त्यो कतै 24 घन्टाभित्रको 28-29 सेकेन्ड लागे त होइन। त्यस कारणले यी शोचनीय कुराहरू छन्। पक्कै पनि विकृति विसङ्गति र जुन हिजोको भ्रष्टाचार, हिजोको यो व्यथितिबाट जन्मिएको यो अवस्था, यसलाई चाहिँ यो सरकारले साँच्चै नै विधिको शासन, कानुनी राज, रासो पनि जरिवाना पनि कर पनि 17तिर तिर्ने होइन कि एउटा सिस्टममा एउटैमा तिर्नुपर्छ, त्यो पनि कार्यालयमा तिर्ने गरी व्यवस्था मिलाउनुपर्छ कि।
जस्तै यही विषयलाई लिएर माननीय हर्क साम्पाङज्यूले रवि लामिछाने कहाँ जानुभयो, अब सरकारको चाहिँ अस्तित्व मेटिसक्यो, अब सरकार यो अस्तित्वमा रहेर अब केही हुनेवाला छैन, अब चाहिँ सरकार परिवर्तन हुनुपर्छ, अब रवि लामिछानेले लिड गर्नुपर्छ होइन, नेतृत्व रवि लामिछाने लिनुपर्छ भनेर उहाँले सामाजिक सञ्जालमा लेखिरहनु भएको छ। यो खालको अभिव्यक्तिहरू तपाईँले कसरी लिनुभएको छ?
हजुर, यस्तो हो, अहिले हर्क साम्पाङले रवि लामिछाने चाहिँ प्रधानमन्त्री बनिदिनुपर्छ, रवि लामिछाने आएर प्रधानमन्त्री चलाउनुपर्छ भन्दै गर्दाखेरि रासपाको नेतृत्व, रासपाको निर्णय, रासपाको विचार र रासपाको जुन दुई तिहाईको लगभग नजिकको सरकारको प्रतिनिधित्व गर्ने बालेन शाह सरकारलाई बाइपास गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि मेरो सहमत छैन। यस कारणले कि कानुनी शासन, कानुनी राज र कानुनी मर्यादाभित्र पक्कै जानुपर्छ। रवि लामिछानेले आफ्नो अग्रणी भूमिका निर्वाह गर्दै जुन पार्टी सभापति म लिन्छु र प्रधानमन्त्री म दिन्छु भनेर गरिसकेको कारणले पनि जिम्मेवार वहन गर्नलाई हरेक कुरामा खबरदारीका भूमिका निर्वाह गर्न चाहिँ रवि लामिछानेले गर्नुपर्छ। तर के होइन भने आज तिमी छोड म चलाउँछु भन्नु चाहिँ त्यति न्यायोचित हो जस्तो लाग्दैन।
तर अस्ति भर्खर मात्रै उहाँको विधान संशोधन गरेर उहाँले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ वापस बोलाउन सक्ने विधान त पास गरिसक्नु भएको छ।
त्यो यस्तो त्यो
यो विषयलाई लिएर पनि उहाँले सायद अब रवि लामिछाने चाहिँ नेतृत्वमा आउने हो कि भनेर उहाँले बोलाइरहनु भएको छ।
होइन, उहाँले चाहिँ त्यो के हो भने ब्याक सपोर्ट दिएको चाहिँ फुटे उसकै पार्टी फुट्छ भन्ने खालको तर्क हुनसक्छ। विपक्षको त ठुलो ठुलो फाइदाको बाटोहरू हुन्छ नि त।
भनेपछि रासपा फुट्यो भने श्रम संस्कृति पार्टीले फाइदा हुन्छ।
सत्तापक्ष बस सत्तापक्ष ढालिदिन पायो भने त प्रतिपक्षकै राज त हो नि, त्यतातिर चाहिँ हुनसक्छ कि। अन्यथा रासपालाई अहिले फुटाउनेतिर होइन कि, रासपाले जसरी पनि जनतालाई न्याय दिँदै 5 वर्ष यो देशलाई काया पलट गर्नको लागि लाग्नुपर्छ। अहिले हामी
भनेपछि हर्क साम्पाङले चाहिँ रासपा फुटोस् भन्ने चाहन्छ भन्न खोज्नु भएको र?
अहिले सरकारबाट निकाल्नु भनेको के हो? बालेन शाहलाई फिर्ता बोलाएर सरकारबाट हटाऊ है भन्नु भनेको के हो? यो सरकार विघटन हुनु भनेको के हो?
भनेपछि पार्टी फुटाऊ भन्न खोज्नु भयो उहाँले इन्डाइरेक्ट रूपमा।
होइन, त्यो बुझिँदैन, त्यो प्रश्न छ नि। तर के हो भने रासपाले राम्रोसँग बुझेको छ, हामीलाई फुटाउने पनि आउँछन्, टुटाउने पनि आउँछन्, जुटाउने भन्दा फुटाउनेको चाहिँ लड धेरै छ, त्यो पनि बुझेको छ। तर पनि कमी कमजोरीहरू हिजोका शासन सत्ता चलाउनेहरूले गरेका गल्तीको पनि भागीदार त अहिले को हुन्छ? यो सरकारमा हुने हुने हो। आज यही कुरालाई ल्याउने हो भने, यही कुरालाई जोड्ने हो भने गणेश नेपालीले जुन आत्मदाह गर्नुभयो नि, आज आएको कानुनले हो र, अहिले ल्याएर लाएको हो र? हिजोदेखि चलिरहेको थियो त। मैले दुईटा तिरेको चाहिँ प्रमाण छ मसँग।
भनेपछि हिजोकै कानुन कार्यान्वयन गर्दै यो घटना घट्न पुग्यो, यसमा रासपा सरकारलाई आरोप लाउनु उचित होइन भन्न खोज्नु भयो तपाईँले।
होइन, हिजोदेखि भएको हो, रासपाले ल्याएर सुरु गरेको भए चाहिँ रासपालाई दोष लाउनुहुन्थ्यो। निरन्तरता दिएको हो, यसलाई अब चाहिँ संशोधन गर्नुपर्छ, अब त यसलाई करेक्सन गर्नुपर्छ, एक मुष्ट एक ठाउँमा यति लिने भन्ने खालको बनाउनु पर्छ। तर यसरी होइन कि जो दिन डाँडै साइडमा, त्यो पनि अझ के भने सुनेको थिएँ मैले अघि भने, कोही कोही त साइडमा लुकेर बस्छन् भनेर सुनेको थियो। कर्मचारीहरू पनि साइडमा लुकेर बस्छन् रे के, भुइँ लाउने, जरिवाना तिर्ने, चिड काट्ने, पोलमा लुकेर बसेर। त्यस्ताहरूलाई चाहिँ कम्तीमा पनि त्यो अवस्थै आउन नदिनको लागि सिसिटिभीबाट डाइरेक्ट कार्यालयमा यसले गल्ती गर्यो भनेर देखाउन सक्ने गरी लिनुपर्छ,
विदेशको जस्तै सिस्टम भनौँ न।
ल्याउनुपर्छ। होइन, विदेशले सक्यो हिजो, ऊ सबै कुरामा सुविधा सम्पन्न भयो गर्यो, हामीले सकेको छैन, अब गर्नुपर्छ,
अब त्यो सुविधा नेपालमा ल्याउनु पर्यो।
ल्याउनु पर्यो। जो कि धेरै कर्मचारी पाल्नु त त्यही कर्मचारीको खर्चले मेन्टेन हुँदैन।
अब यहाँ सुकुम्बासीको अलिकति कुरा गरौँ।
हजुर हजुर
सुकुम्बासी बस्तीमा किर्तिपुर सुकुम्बासी होल्डिङ सेन्टरमा गए राति बाढी पसेर त्यहाँको अवस्था निकै नाजुक अवस्था देखिन्छ। हामीले
हजुर,
के भनिरहेको छन् सामाजिक सञ्जालमा भने हिजो बागमती नदीले बगाउँछ अथवा नदी चाहिँ बस्तीमा पस्छ भनेर चाहिँ हटाएर फेरि अरू ठाउँमा राख्दा पनि त्यही नदी पस्ने ठाउँमै लगेर राखियो। अब यही हो त व्यवस्थापन भनेर प्रश्न अहिले खडा भएको अवस्था छ। त्यहाँ चाहिँ भनौँ न अव्यवस्थित भएको छ अहिले त्यो पानी पसेर। भने बालेन सरकार चाहिँ अब यो सुकुम्बासी जुन व्यवस्थापनमा चाहिँ फेल भइसक्यो भन्ने खालको चाहिँ कुराहरू आइरहेको छ। के साँच्चीकै बालेन सरकार फेलियर भएकै हो?
मलाई लाग्दैन कि बालेन सरकार फेलियर भएकै हो। यो चाहिँ सुकुम्बासी बस्तीमा यो अवस्था आयो भन्ने कुरा चाहिँ होइन। केही होल्डिङ सेन्टरमा चाहिँ पानीको समस्या आयो भन्दै गर्दा किर्तिपुरको एउटा ठाउँको कुरालाई लिएर गएर समग्र सबै सुकुम्बासीहरूको समस्या जोड्नु न्यायोचित होइन। र सरकारले किर्तिपुर होस् या त साँगा होस् या त पाँगा, जहाँको भए पनि सुकुम्बासीलाई न्याय दिनुपर्छ।
कोही पनि नागरिक अन्यायमा हुनुहुँदैन। सरकारको जिम्मेवारीमा कमी कमजोरी भयो भने हामीले खबरदार गर्ने हाम्रो कर्तव्य हो, छोड्नु हुँदैन।
अझ उहाँहरूलाई त ताकेता गरिरहेको छ होल्डिङ सेन्टर छाड्नका लागि, 25,000 बुझाएर होल्डिङ सेन्टर छाड्नका लागि ताकेता गरिरहँदा यो खालको वज्रपात आइलाग्यो।
हजुर, होइन, यस्तो हो, सरकारले होल्डिङ सेन्टरमा बस्नेलाई 25,000 दिएर तपाईँहरू आफू खुसी केही गरेर खानुहोस्, सरकारले सधैँको लागि यो गर्नुभन्दा तपाईँहरू आफू रमाएर हिँड्न पाउनुहुन्छ भन्नु राम्रो कुरो हो नि।
अब उहाँहरू कहाँ जाने?
भाडा म तिर्दिन्छु गरेर खानुहोस् भने हो नि त। अब रह्यो लालपुर्जै व्यवस्थापन गर्नको लागि सरकार लागि परेको छ भने त त्यता पनि त केही गर्छ त सरकारले।
भने केही समय कुर्नु पर्यो भन्न खोज्नु भयो तपाईँ।
पऱ्यो। हजुर हजुर, सरकारले गर्दै गरेका कुरामा उहाँहरूलाई चित्त बुझ्दो तरिकाले चाहिँ न्याय दिने कुरो छ, पक्कै पनि राहत हुन्छ भन्ने मलाई लाग्छ।
सरकार
अब म यता अलिकति आएँ हर्क साम्पाङको विषय होइन, रवि लामिछाने र बालेन शाहको बिचमा जसरी अहिले यो कुराहरू आइरहेको छ, यो त तपाईँले बताइसक्नुभयो।
हजुर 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 हजुर,
के छ सम्भावना अब हर्क साम्पाङको के कस्तो छ? जनताले त अहिले पछिल्लो समय हर्क साम्पाङ हर्क साम्पाङ भनेको जस्तो लागिरहेको छ।
एउटा कुरो के हो भने प्रतिपक्षको र सत्ता पक्षको जहिले पनि जुवारी हुने केमा हो भने सत्ता पक्षको सरकार ढल्यो भने प्रतिपक्षले अवसर पाउँछ भन्ने उनीहरूको चाहनै हो रह्यो। त्यसमा हामी जसले रासपाले सरकार चलाइरहेको छ हामी बाहिर बसेर निहालिरहेका छौँ नि। हाम्रो एउटै चाहना के हुन्छ भने जनतालाई सुशासन दियोस्, सरकार 5 वर्ष टिकोस्। दुई तिहाईको सरकार पनि 5 वर्ष टिक्न सकेन भने हामी उही आकाशको फल आँखातरी मर भने जस्तो हेर्ने हो, फेरि आउने अवस्था त हिजोकै हो। हिजोको व्यथिति अन्त्य गर्नको लागि र थिति बसाल्नको लागि व्यवस्थापन परिवर्तन गर्ने, फेरि उनीहरू र हामीमा के फरक पर्छ र भन्यो भने के हुन्छ? त्यस कारणले पनि यसलाई चेन्ज गर्नुपर्छ। यसलाई व्यवस्थापन गर्नको लागि सक्रिय रूपमा चाहिँ सरकार लाग्नुपर्छ। सरकारले आफ्नो कमी कमजोरी अँगाल्नुपर्छ, गल्ती भए सच्याउनुपर्छ। अब नेक्स्ट टाइम गल्ती नदोहोरिनको लागि नीति तथा कार्यक्रमहरू तयार गर्दै जानुपर्छ, कानुन संशोधन गर्नुपर्ने भए गर्नुपर्छ। पक्कै पनि प्रतिपक्षले फुटे हुन्थ्यो र अर्को आइदिए हुन्थ्यो, त्यो आइदिइसकेपछि द्वन्द्व भइदिए हुन्थ्यो, फेरि सरकार ढल्दै हुन्थ्यो, हामीले जान पाए हुन्थ्यो भन्ने त भनिहाल्छ नि।
अब गणेश नेपालीको विषयमा लिएर यतिखेर हर्क साम्पाङ एकदमै भावुक भएको स्ट्याटसहरू हालेको हालै हुनुहुन्छ होइन, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हजुर हजुर हजुर, त्यो चाहिँ मैले अघि नै पनि भने, फेरि पनि म तपाईँलाई के क्लियर गर्छु भने जो समाजले कति स्टार्टर्स हेऱ्यौँ, पढ्यौँ र सुन्यौँ, सबैका धेरैका हेरेका छौँ र हामीलाई लाग्ने कुरा एउटै कुरा के हो भने साँच्चै नै ऊ आफै आत्मनिर्भरको लागि राइडर बनेर स्वरोजगारको लागि तयारी भएको पात्र, उनले 1000 जरिवाना तिर्न नसकेकै कारणले मृत्युवरण गर्नु परेको हो या त त्यहाँभित्र अर्को कुनै सङ्कट थियो, त्यहाँ त हामी खोज्न सकेका छैनौँ। उसको पारिवारिक अवस्था के थियो, उसको चाहिँ पारिवारिक द्वन्द्वता के थियो, पारिवारिकमा चाहिँ कस्तो खालको चाहिँ नि सङ्कट सिर्जना थियो, त्यता त हामी गएका छैनौँ। हामी कहाँ गएका छौँ भने एकजना मान्छेले 1000 रुपियाँ जरिवाना तिर्नु पर्यो भनेर आत्मदाह गर्यो।
अब यही विषयलाई लिएर हिजो मात्रै ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाहीले के भन्नुभएको छ भने रोस्टम जुन संसद भवनमा चाहिँ उभिएर उहाँले बोल्नुभएको छ, होइन हाम्रा गृहमन्त्री कन्टेन्ट क्रिएटर हुन् कि गृहमन्त्री हुन् भन्ने टाइपको आशयको बोल्नुभएको छ होइन।
हजुर हजुर,
होइन, त्यत्रो क्यामेरा किन चाहिएको, जहाँ जानुहुन्छ त्यत्रो क्यामेराको अगाडि गएर ऊ कन्टेन्ट क्रिएटर जस्तो टाइपको होइन गृहमन्त्री हुनुभयो भन्ने टाइपको आशय भएको टाइपको बोल्नु भएको रहेछ, सुन्नुभयो यहाँले?
एउटा उहाँले जुन ज्ञानेन्द्र शाहीले जुन बोल्नुभयो त्यसमा चाहिँ मैले हिजै पनि अलिकति त्यो भिडियो हेर्दा हेर्दै मलाई लागेको थियो उहाँलाई मिडियाले त्यहाँ पुर्याएको। पहिला कुरो त ढुक्क भएर उहाँले के बुझ्नुपर्छ भने यही मिडियाको कारणले म यहाँ आइपुगेको हो, मेरो अभियानभन्दा पनि मिडिया चाहिँ मेरो ठुलो कमाइ हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यहाँका जनताले त्यति बुझे कि बुझेनन्, तर त्यो मिडियाले चाहिँ त्यति बुझाइदिएको छ। ज्ञानेन्द्र शाही मात्रै यो भ्रष्टाचार अन्त्यको चाहिँ नि एउटा मुख्य पात्र हुन् भनेर। तर भ्रष्टाचार अन्त्यको लागि त उनले अभियान मात्रै चलाए, कार्यान्वयन त केही पनि भएको छैन। सत्तामा पुग्दा त केही हुँदो रहेनछ, अभियान चलाएर त केही हुँदैन, तर त्यहाँसम्म पुग्नको लागि चाहिँ मिडिया नै लागेको हो कि।
अब रह्यो सुदन गुरुङको कुरा। सुदन गुरुङले कन्टेन्ट बनाए कि जिम्मेवारी वहन गरे भन्दै गर्दा वीर हस्पिटलमा कुन कुन सांसदहरू हुनुहुन्थ्यो, कुन कुन मन्त्रीहरू हुनुहुन्थ्यो र कुन कुन मन्त्रीले त्यो गणेश नेपालीका दाई र उनका आफन्तजनहरूसँग भेटघाट र चाहिँ सान्त्वनासहित उपस्थिति भए। पक्कै पनि गणेश नेपालीका दाजुले प्रष्ट भाषामा सामाजिक सञ्जालमा बोल्नुभएको छ। गृहमन्त्री आउनुभयो, गृहमन्त्रीले खुबै साथ र सहयोग दिनुभयो। त्यति मात्रै होइन, प्रधानमन्त्रीले पठाउनु भएको प्रधानमन्त्रीको स्वकीय कार्यालयबाट सचिवालयका मान्छे जो जो आउनुभएको थियो उहाँहरूले पनि त्यति नै हामीलाई साथ र सहयोग दिनुभयो। तर के गर्नु, विधिको विडम्बना, भाइ बचाउन सकिएन। त्यहाँ मिडियाबाजी भयो भनेर बुझ्नुभन्दा पनि एउटा पीडितलाई न्याय दिन पुगेको भनेर चाहिँ किन बुझ्नु भएन? हामी हरेक ठाउँमा उपस्थिति हुँदा अहिले सबैका हातमा मोबाइल छ, कसैलाई देखेपछि फोटो खिच्ने रहर पक्कै जाग्छ। त्यो फोटै खिचेको भरमा चाहिँ यो तर्क न्यायोचित होला र? मलाई लाग्दैन। पक्कै पनि भिडियो र फोटो एउटा पाटो भई जुन न्यायको पक्षमा लाग्दै गर्दा पनि बचाउन सकिएन, त्यो दुर्घटना दुर्भाग्य भन्नुपर्छ, त्यो चाहिँ अर्को पाटो।
हिजो रोस्टमबाट चाहिँ सुदन गुरुङले केही कुराहरू भनिरहेका थिए र साथसाथै आँखाबाट आँसु होइन, भावुक पनि भइरहेको दृश्य हामीले देख्न सक्छौँ।
हजुर,
र त्यसै बिचमा रासोपाका सांसदहरू त कति दयालु हुँदो रहेछ है, मनकारी के एकदमै रुइहाल्ने क्या, मन छुइहाल्ने रहेछ उहाँहरूको है।
त्यो
आशिका तामाङदेखि लिएर सबैजना रोइरहेको दृश्य पनि देख्यौँ नि हामीले।
एउटा कुरो चाहिँ के हो भने साँच्चै नै धेरैजना मान्छेहरूलाई त्यो होला नहोला, अलि भावुक पाराले तपाईँ रुँदै बोल्नुभयो भने म पनि रोइदिन्छु। म रासपा भएर पनि होइन, म
भनेको तपाईँ त कलाकार पनि हुनुहुन्छ, सक्नुहुन्छ।
कुनै दलको भएर पनि होइन, भने मतलब कसै होइन, कलाकार त हो, तर पनि त्यो रोइहाल्ने कलाकार भन्दा पनि रुन नदिने खालको कलाकार हो, तैपनि म रोइहाल्छु।
तपाईँ त कलाकार पनि हुनुहुन्छ नि, सक्नुहुन्छ नि होइन। तर सुदन गुरुङ जस्तो आफू भावुक भएर बोल्दै गर्दा कतिपयले चाहिँ के बोल्यो भने सुदन गुरुङ पनि राम्रो कलाकार रहेछ नै भन्ने आशयका अभिव्यक्तिहरू पनि सुन्यौँ हामीले सामाजिक सञ्जालमा।
सुन्नुहोस्, पक्कै पनि सुदन गुरुङको हिजोको लगानी, हिजोको सुदन गुरुङले निर्वाह गरेका जुन भूमिका र चाहिँ जुन अवस्थामा आजको दिन सरकार चल्दैछ, यसका लागि सबै प्रक्रियागत नीति निर्माण र कार्यान्वयनका विषयमा पक्कै अग्रणी भूमिका खेलेका छन्। कसैलाई कन्टेन्ट क्रिएटर लाग्ला, कसैलाई चाहिँ नि कलाकार लाग्ला, कसैलाई पात्र लाग्ला, पक्कै पनि पात्रबाटै उनी अहिले गृह पात्र बनेका हुन्।
अब यता अलिकति आए, हिजो त्यो दृश्यमा जोड्दै गर्दाखेरि अहिले भर्खर पनि भनेको थिएँ, माननीय आशिका तामाङलाई जे काम गरे पनि पहिला वा दिदी वा रमाइलो होइन वा भन्ने टाइपका कमेन्टहरू देख्थेँ।
हजुर हजुर
तर आजभोलि मैले के देखिरहेको छु, उहाँ साधारणतया अरूले बोलेको कुराहरूमा रुँदै गर्दा आफ्नो भनौँ न बाइचान्स फेस देखाउँदा पनि दर्शक भनौँ अथवा केही व्यक्तिहरूले कमेन्टमा गाली गरेको देख्छु क्या, अलिकति कतिपय त असभ्य छ, त्यो शब्दहरू प्रयोग गर्न चाहिनँ होइन, गएको आँसु होइन, यस्तो यस्तो टाइपको।
हजुर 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 हजुर।
यो के भएर चाहिँ जनताको मन परिवर्तन हुनु केही समय नलाग्दो रहेछ है।
एउटा कुरो त तपाईँले भनेको कुरा के हो भने यो कुनै उपग्रहबाट आएको रासपा होइन। काङ्ग्रेस असन्तुष्ट भए रासपा बने, एमाले असन्तुष्ट भए रासपा बने, माओवादी असन्तुष्ट भए रासपा बने, राप्रपा असन्तुष्ट भए रासपा बने, स्वतन्त्र कोही थिए ती पनि रासपा बने। सबैको साझा सञ्जाल नै रासपा हो। त्यस कारणले रासपामा सबैजना गएको कारणले 182 भएको हो। मान्छेको मन परिवर्तन हुने सवालमा त काङ्ग्रेसै रासपा भएपछि के भयो होला, एमाले नै रासपा भएपछि के भयो होला?
त्यसो भए पार्टी पनि नयाँ भयो त, व्यक्ति त पुरानै हो नि।
बस हो, त्यो भएको कारणले कसैको मन परिवर्तन हुँदो रहेछ अथवा छिट्टै हुँदो रहेछ भन्ने सवालमा परिवर्तनै भएर रासपा भएको, परिवर्तनै भएर गाली गरेको।
अब एकतर्फ के कुरा आइरहेको छ भने सामाजिक सञ्जाल मार्फत चाहिँ अब रासोपाको दिन धेरै नजिक आइसक्यो र केही दिन अगाडि सुदन के अरे हाम्रो दुर्गा प्रसाईज्यूले पनि भनिराख्नु भएको थियो, कमसेकम एटलिस्ट केपी शर्मा ओली त भाग्ने बेलामा हेलिकप्टर पाए, तर हेर्दै जाऊ है साथी हो, यिनीहरूले त भाग्ने बेलामा हेलिकप्टर पनि नपाउला जस्तो लाग्दैछ भन्ने टाइपको पनि अभिव्यक्ति सुनिरहेका छौँ।
हजुर हजुर हजुर। एउटा के हो भने देशलाई फेरि दुर्घटनामा लैजाने हो भने फेरि पनि दुर्घटना लाइन त हो नि, अरू त उपाय छैन।
दुर्घटनामै लैजाने हो, यसलाई अस्थिरता नै बनाइरहने हो भने बिचौलिया र खेल खेल्नेहरूले खेलिरहन्छन् आफ्नो स्वार्थको लागि। अन्यथा भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा सबैभन्दा धेरै बोल्ने पात्र दुर्गा प्रसाई। केपी ओलीमा गएर जोडिएर पद नपाएर निक्लियो भनेर चाहिँ सबैजनाले गाली गर्दाखेरि नबोल्ने पनि दुर्गा प्रसाई। माओवादीमा बसेर साँठगाँठका साथ तामझाम गर्ने पनि दुर्गा प्रसाई। राजा ल्याउँछु भनेर पटक पटक आन्दोलन गर्ने पनि दुर्गा प्रसाई। राजालाई म चिन्दिनँ भन्ने पनि दुर्गा प्रसाई र फेरि राजालाई एयरपोर्टसम्म लिन जाने र स्वागत गर्ने पनि दुर्गा प्रसाई। दुर्गा प्रसाईको सवालमा
दुर्गा प्रसाईको रूप चाहिँ कतिवटा हो?
अब रह्यो अहिले राजावादीहरू फुटाएर राज गर्नको लागि धवल शमशेरसँग जोडिएर पार्टीको नेता बन्दैछन् दुर्गा प्रसाई। अब रह्यो दुर्गा प्रसाईले म आएपछि अब कायापलट हुन्छ, त्यस कारणले अब उनीहरू भाग्ने बेलामा त हेलिकप्टर दिन सक्दिनँ म भन्ने उनको आशयलाई
होइन, उहाँले होइन भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ केही दिन अगाडि अभिव्यक्ति।
होइन, त्यही त। अनि हेलिकप्टर नै पाउँदैनन् भन्दा त उनले दिने हो र पाउने र नपाउने भन्नलाई भन्ने मैले सोध्दैछु कि यदि हेलिकप्टर लिएर भाग्ने सवालमा र भगाउने सवालमा उनको हातमा सबै जिम्मेवारी छ, साँचो नै उनीसँग छ भने उनले त्योभन्दा मजा आउँछ, अन्यथा उनी पनि अरू नागरिक छ र लोकतान्त्रिक गणतन्त्रको चाहिँ नि अधिकारमा बसेर पार्टी खोलेका भए अरू पार्टी खोले सत्तामा पुगे, उनी पार्टी खोलेका छन् फेरि सत्तामा जान्छन्, के भएको छ? रह्यो देशमा प्रतिशोधको राजनीतिक सुरु भएको तेस्रो चरण हो। पहिलो चरणबाट दोस्रो चरण आयो, दोस्रो चरणबाट अहिले तेस्रो चरणमा छ। यो चरणबाट चौथो चरणमा जाँदाखेरि कतिजना जेल जान्छन् भन्ने कुरा हो। जेल जाने नै हो।
तर यदि रासोपाले यतिखेर यो चोटि चाहिँ रासोपाले यदि चुनावमा त्यो तरिकाको जुन मत थियो नि त्यो नपाएको भए यतिखेर जेल जानु त निश्चित रहेछ नि त।
हिजोका हजुर हजुर अहिले जेलमा हुन्थे। रासपाले अरूलाई जेल पठाउन सकेको छैन, अरू जेल जान बाँकी नै छ। यदि रासपाले अरूलाई जेल पठाउन सकेन र ढिला सुस्ती गर्यो भने भोलि जेल जाने चाहिँ रासपा नै हो फेरि
यो तपाईँ 100% हुनुहुन्छ।
हो एकदमै। कतिजना जान्छ, को को जान्छ नभन्नुहोस्, जेल जाने नै हो।
को को जान्छन् तपाईँको विचारमा?
अब यस्तो त्यो चाहिँ अहिले नभनौँ, त्यो चाहिँ अहिले नभनौँ।
हो, त्यो तपाईँ झोला बोकेर हिँड्नुहुन्छ प्राय होइन, यो झोलामा पैसा पनि टन्नै हुन्छ होला है तपाईँको।
हजुर मलाई झोलामा पैसा भन्दा पनि म बाँच्नलाई खानेकुराहरू टन्ने हुन्छ। एउटा बोतल पानी भेट्नुहुन्छ तपाईँले।
आज चेक गरौँ न तपाईँको झोलामा, मलाई त लाग्छ तपाईँले हर्क साम्पाङको विरोध गर्नलाई टन्नै पैसा पाउनु भएको छ जस्तो लाग्छ क्या।
हर्क साम्पाङलाई मैले विरोध गर्दिनँ कहिले पनि।
तर प्राय तपाईँले विरोध गरेको देख्छु के।
तपाईँ यो पनि बुझ्नुहोस्, तपाईँ सुन्नु यस्तो यस्तो सबैभन्दा पहिला हर्क साम्पाङलाई म कहिले पनि विरोध गर्दिनँ, किनभने उनी पनि एउटा अरूभन्दा पृथक विचार लिएर स्वतन्त्र एक्लो हुँदा लौरो बोकेको थियो कि साथी, उनको साथी को हो? लौरो।
त्यो बेलामा बालेन्द्र शाहले पनि त काठमाडौँ महानगरपालिकाबाट लौरै लिनु भएको थियो नि त।
म बुझाउँदैछु त, म बुझाउँदैछु। एक्लो लौरो बोकेर हिँडेका, सहारा नै लौरो उनको। उनी अहिले श्रम
तपाईँले त्यही लौरोमा प्रहार गरिराख्नु भएको जस्तो कतिले भन्नुभएको छ है।
सुन्नु न सुन्नु, म भन्दैछु, श्रम संस्कृतिका पार्टीका अध्यक्ष बन्न पुग्नुभयो उहाँ, बुझ्नुभयो? कहाँ मैले प्रहार गरेको छु? मैले त उहाँलाई साथ र सहयोग दिएको छु। पटक पटक मेरो भिडियो सुरुदेखि खोज्नुहोस्। अब अर्को दोस्रो, एउटा लौरोको सहारा लिने रासपासँग जोडिएर प्रधानमन्त्री खानुभयो, अर्को लौरोको सहारा लिने आम जनतासँग जोडिएर प्रतिपक्षको भूमिकामा अध्यक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। प्रतिपक्ष नेता को? उहाँभन्दा अरू सिट भएका मान्छे थिएनन्, उहाँको भन्दा बढी सिट भएका अरू छैनन्।
होइन, मेरो त्यो प्रश्नको उत्तर भएन।
होइन, म तपाईँ सुन्नु न, हर्क साम्पाङलाई मैले विरोध गरेँ नभन्नुहोस्, मैले एउटै कुरा क्लियर गरिदिन खोजेको के हो भने लौरोको सहाराबाट उठ्नुभएका पात्र जो प्रतिपक्षको भूमिका मात्र नभएर आम नागरिकको मन मस्तिष्कमा बस्नुभयो भने भोलि यसै गरी बालेनको प्रधानमन्त्री पदमा हर्क साम्पाङ पुग्न सक्नुहुन्छ। त्यो त उहाँको कर्म र कर्तव्यमा भर पर्छ।
भनेको अब एक दिन हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहुन्छ 100%।
अनि पार्टी सभापतिको त्यत्रो अधिकार छैन त, उहाँ नि त पार्टी अध्यक्ष त हो नि त।
हिजो पार्टी अध्यक्षकै भएका कारणले शेरबहादुर कहाँ होइन, यस्तो हो।
आज चाहिँ तपाईँले गालीबाट बच्नुभयो है,
म त्यो मलाई कसले गाली गर्छ भनेसम्म मलाई केही चिन्तै छैन। यस कारणले चिन्ता छैन कि म निष्पक्ष भएर मलाई लागेको कुरा तपाईँले सोध्दै गर्दा उत्तर दिने मान्छे
आज चाहिँ तपाईँ गालीबाट बच्नुभयो। विशेष गरी हर्क साम्पाङका आफन्तजन भनौँ अथवा उहाँका निकटहरू, विशेष गरी उहाँलाई मन पराउने व्यक्तिहरूले तपाईँलाई ए को मान्छे लिएर आयो फेरि हर्क साम्पाङको विषयमा अलिकति अतिरञ्जित गरेर बोले भन्ने टाइपको कमेन्टहरू देख्थेँ क्या मैले।
होइन। हजुर, म त सुन्नुहोस् न, मैले यतिसम्म बुझेको छु, हर्क साम्पाङलाई सुरुमा बेसार र साबुनमा र चाहिँ मण्डलीमा विरोध गर्नेहरूलाई गाली गर्ने मान्छे मै हो।
ल त्यसो भए हर्क साम्पाङ कस्तो मान्छे हो तपाईँको विचारमा?
एउटा श्रमबाट परिवर्तनको खाका कोर्न सकिन्छ भनेर आवाज उठाउने मान्छे, उनलाई राम्रै मान्छु
राम्रो मान्नु छ, जस राम्रो व्यक्ति, अलि रुन्चे पनि हुनुहुन्छ भन्छन् नि मान्छेले।
एकदमै। यस्तो त्यो चाहिँ कस्तो हो भने उहाँले यो जेनजी आन्दोलनपछि अलिकति आशावादी बन्नुभयो, त्यो आशा नभइसकेपछि निराशा हुनुभयो, त्यस कारणले उहाँको त्यो अभिव्यक्ति होला जस्तो मलाई लाग्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद छ माधव सर, होइन, समय दिनुभयो।
हजुर, धन्यवाद, नमस्कार।
हुन्छ दर्शक पनि यतिखेरसम्म हामी कुराकानी गर्दैथ्यौँ राजनीतिक विश्लेषक तथा सामाजिक अभियन्ता समाजसेवी मादब पराजुली। यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।